हजुरले सिकाएका गीत सङ्गीतबाट विद्यार्थीहरू को को हुनुहुन्छ यसो हामी जानकारी पाएन।
त्यसरी हेर्ने भने त अब चाहिँ हाम्रो कोमल ओलीले पनि अझै मलाई गुरुबा भनेर हातमा जिउ गर्नुहुन्छ होइन, अहिले सांसद हुनुहुन्छ। कोमल ओली पनि मेरो चेली हुन्। अनि सन्तोष श्रेष्ठलाई मैले आफ्नै काखमा राखेर पहिला सुरुमा दोहोरीमा बसाले हुँ।
हजुर
त्यति बेला राप्ती लोक दोहोरी साँझ थियो हाम्रो तुलसीपुर उसमा घोराइ चोकमा।
हजुर, सन्तोष श्रेष्ठ, हजुर,
सन्तोष श्रेष्ठले सङ्गीतकार हुनुहुन्छ उहाँ पनि। र लगायत भन्नुहोस् म गोबिन्द मधुर आचार्य, अनि त्यसपछि भन्नुहोस् दाङ जिल्लाका जति पनि साथीभाइहरू छन् त्यो साहित्य स्केलहरूदेखि लिएर चाहिँ सुरतालको सुर नोटको चाहिँ व्यवस्था चाहिँ सुरुमा मैले नै गरेँ होला।
गोविन्द मधुर,
यदि नगरेको भए त साथीहरूले किन भन्नुहुन्थ्यो र होला होइन।
अवश्य
पक्कै नै बच्छु कैलाश गुरुबा भनेर अझै पनि उहाँहरूले रेस्पेक्ट गर्नुहुन्छ होइन, मान सम्मान गर्नुहुन्छ।
उहाँहरूले मान सम्मान गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। हजुर,
हे झट्टै कपाल कोरिदेऊ आमा क ख ग घ जान्छु पढ्न।
अहिले ठ्याक्कै भन्नुपर्दा कति वर्ष हुनुभयो?
म ठ्याक्कै भन्नुपर्दा अहिले म 61 वर्ष हुँ।
61 वर्ष हुनुभयो।
अहिले हालै नेपालगञ्जको बसाइ भए पनि योभन्दा अगाडि म दुईवटा स्कुलहरूमा जाने सङ्गीतहरू क्लासहरू दिन्छु। एउटा सेन्टरमा तुलसीपुर छ र एउटा अमर बोर्डिङ स्कुल भन्ने कालखोलामा छ। यो क्षेत्रमा म त अब भन्नुपर्दा झन्डै 46 सालदेखि सुरु भएको मेरो यो साङ्गीतिक क्षेत्र। यो पञ्चायतकाल हुँदा बेला पनि स्टेज प्रोग्रामहरूमा गीत चाहिँ मैले गाउँथेँ, बाजा पनि मैले बजाउँथेँ। तर नाच्ने केटाकेटीहरूको माध्यम भने कस्तो थियो भने त्यो बेला केटीलाई पनि केटा बनाएर नचाउने सिस्टम थियो, जबकि त्यति बेला केटासँग केटी नाच्न नमिल्ने अवस्था।
कोबाट यो प्रेरणा पाउनुभयो?
यो प्रेरणा चाहिँ कसरी पाइयो भने मेरो घरमै पनि हार्मोनियम थियो, बुवाले बजाउनुहुन्थ्यो पहिला, बुढो बुवाले।
अध्ययन चाहिँ कहाँ गएर कहिले गर्नुभयो?
अध्ययन मैले यता इन्डियामा गरेँ हुँ, इन्डियाको बडौदा भन्ने ठाउँमा सरस्वती माध्यमिक के अरे सरस्वती सङ्गीत विद्यालय भन्ने थियो, त्यहाँ गएर धेरै पनि सिकेन मैले।
इन्डियामा। हजुर
अलिक गीत रेकर्ड एउटा लाइदिउ पिरती भन्ने हाम्रो पवित्र घरती भन्नेलाई सायद चिन्नुहुन्छ होला रोल्पाको, उहाँसँग जाने गरे मैले 47 सालमा लाइदिउ पिरती भन्ने एकदम राम्रो।
हजुर हजुर हजुर।
त्यति बेला यस्तो छ्यापछ्याप्ती जाने मोबाइलहरू पनि थिएन। खोलिदो भान पिरती लाउनलाई लहै दोधार भो मन थिएन।
आर्थिक कति लाग्थ्यो त्यति बेलाको समय बुझ्न मन लाग्यो।
आर्थिक त त्यति बेला जाने हामीले लगाउनुभन्दा उसले दिन्थ्यो त हामीलाई, त्यति बेला उसले दिन्थ्यो त।
ए त्यति बेला।
हामीले त्यो लाइदिउ पिरती गीत रेकर्ड गर्ने बेला 5000 रुपियाँ हामी 3-4 जनालाई जाने खर्च दिएको थियो।
ए
त्यति बेला जब पहिलाको सिस्टम के थियो भने रेडियो नेपालमा गएर रेडियो नेपालले स्वर परीक्षण गरेर स्वर परीक्षणको पत्र दियो भने अनि बल्ल त्यसले रेकर्ड गर्न पाउँथ्यो होइन।
हजुर
त्यति बेला जबकि त्यो स्वरको पनि के अरे अलिकति मान्यता थियो र त्यो उत्तीर्ण भएको पनि एउटा प्रमाणपत्र हुन्थ्यो, त्यसको आधारमा जाने रेकर्ड गर्ने सिस्टम थियो। अहिले त के छ, स्वर मिठो होस् नहोस् केही छैन, अहिले 20,000 रुपियाँ खर्च 50,000 खर्च गर्दै जसले पनि रेकर्ड गरिहाल्यो।
हजुर हजुर। तपाईँलाई जीवनमा भुल्नै नसक्ने क्षणहरू कुनै छ?
भुल्नै नसक्ने क्षणहरू त मलाई चाहिँ महोत्सव चल्यो नै कि तिनीहरू भुल्नै नसक्ने क्षण हुन्छन्। कहिले कहाँको साथीसँग भेट हुन्छ, कहिले कहाँको साथीसँग भेट हुन्छ होइन। अब रोमान्टिक हुन्छ, स्टेजमा गयो स्टेजमा त्यस्तै इज्जत छ होइन, त्यत्तिकै मान्यता छ।
हजुर। घरबाट परिवारहरूबाट सुरु सुरुमा कति सपोर्ट गर्नुहुन्थ्यो?
पहिला त सपोर्ट कहाँ हुन्थ्यो त्यति बेला त सपोर्टको त कुरै छोडिदिनुहोस्। पढाइ बिगार्ने हो कि काम छोड्ने हो कि घर बेलुका आउने भने चाहिँ के अरे गाली खाने हो कि त के गाइन बन्ने होस् गएर जहाँ गाइन लागेर जाने साह्रै रेट त्यस्ता सब।
हजुर हजुर
अबदेखि आउने चाहिँ गीत सङ्गीत लाइनमा हिँड्ने भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने अलिकति सरगम खेलेर अलिकति सारेगममा खेलेर जाने गीत प्रस्तुत गरेको र त्यो नगरेर जाने प्रस्तुत गरेकोमा अलिकति फरक पर्छ कि त्यो सरगमले के खोजिरहेको छ, कहाँ तान्ने खोजिरहेको हुन्छ त्यो थाहा हुँदैन। तर गाउन जान्छु भन्ने त भाइ बहिनीहरूलाई हुन्छ हुन त होइन, तर कहाँनिर नोट लागिरहेको हुन्न, कहाँ स्वर पुगिरहेको हुन्न, त्यो एकछिन त्यो राम्रो प्रस्तुति गर्नलाई सायद अझ त्यो हार्मोनियमसँग बसेर अलिकति सरगम खेलेर त्यसको नोटमा हिँड्दा अझ राम्रो होला जस्तो मलाई लाग्छ है।
हजुर। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई नमस्कार अनि हार्दिक स्वागत छ। म दीपक पुन। दर्शक महानुभावहरू, आज हामीहरू नेपालगञ्जमा छौँ। यति बेला पुरानो कर्णप्रिय आवाज भनौँ अथवा के भनौँ, एउटा पुरानो सर्जक, स्रष्टा, गायक, सङ्गीतकार, साङ्गीतिक जगतको एउटा धरोहर व्यक्ति हुनुहुन्छ। म सर्वप्रथम आदरणीय सरसँग कुराकानी गर्नेछु। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँले आफ्नो परिचय दिनुहोस् न।
मेरो परिचय दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 5 र मेरो नाम बच्छु कैलाश।
बच्छु कैलाश चाहिँ हामीले एकदमै सुनिरहेको नाम पनि हो, पुरानो नाम। सर, हजुर चाहिँ के गर्दै हुनुहुन्छ पछिल्लो समयमा?
पछिल्लो समयमा पनि यस्तै गीत सङ्गीत गरेर हिँडेको छु। अहिले हालै नेपालगञ्जतिरको बसाइ भए पनि योभन्दा अगाडि म दुईवटा स्कुलहरूमा जाने सङ्गीतहरू क्लासहरू दिन्छु। एउटा सेन्टर मावि तुलसीपुर छ र एउटा अमर बोर्डिङ स्कुल भन्ने कालोखोलामा छ। त्यो दुईवटा स्कुलमा जाने अहिले सङ्गीत क्लासहरू दिइराखेको छु।
अहिले ठ्याक्कै भन्नुपर्दा कति वर्ष हुनुभयो?
म ठ्याक्कै भन्नुपर्दा अहिले म 61 वर्ष हो।
61 वर्ष हुनुभयो। 61 वर्षमा पनि यसरी साङ्गीतिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ। आज धेरै मान्छेहरू होइन 61 62 वर्ष हुँदाखेरि त घरमै बसेर केही पनि गर्न नसक्ने स्थिति हुनुहुन्छ क्या। तपाईँ यो क्षेत्रमा खास कसरी लाग्नुभयो र कहिलेदेखि लाग्नुभयो, यो बारेमा हामी केही जानकारी पाउन सक्छौँ कि?
एकदमै यो क्षेत्रमा म त अब भन्नुपर्दा झन्डै 46 सालदेखि सुरु भएको मेरो यो साङ्गीतिक क्षेत्र। लाइटमा आएको र अलिकति देखा परेको 46 सालदेखि हो। त्योभन्दा अगाडि पनि हामीले यो पञ्चायतकाल हुँदा बेला पनि स्टेज प्रोग्रामहरूमा गीत चाहिँ मैले गाउँथेँ, बाजा पनि मैले बजाउँथेँ। तर नाच्ने केटाकेटीहरूको माध्यम भने कस्तो थियो भने त्यो बेला केटीलाई पनि केटा बनाएर नचाउने सिस्टम थियो, जबकि त्यति बेला केटासँग केटी नाच्न नमिल्ने अवस्था, जबकि त्यति बेला त्यस्तो थियो। र त्यो अवस्थामा पनि हामीले केटीलाई केटा बनाएर, केटीलाई केटी नै केटी भइहाल्यो, केटीलाई पनि केटा बनाएर पनि एउटा राम्रो प्रोग्रामहरू जाने, स्टेज प्रोग्रामहरू जाने हामीले सो गर्थ्यौँ, जबकि त्यति बेला धेरै अगाडि हो त्यो, त्यतिखेर पञ्चायतकाल नै थियो भने। त्यसपछि अहिले परिवर्तन भएको त केटा केटी अहिले डान्स गर्ने यताउता गर्ने भनेको त अहिले धेरै पछिबाट भएको यो होइन, सुरु भएको, जबकि अलिकति केही मान्छेहरू पनि चेतनशील भयो र केही ज्ञान पनि प्राप्त भयो होला, त्यसले गर्दा चाहिँ केटा र केटी भएर नाच्ने अहिले चलेको सिस्टम हो।
हजुर, हो,
हाम्रो पालामा चाहिँ केटा र केटी नाच दियो भने ल त्यो त फलानुको जाने केटासँग नाचेको थियो, त्यो त खतम भयो भने त्यसको विवाह हुने पनि गाह्रो हुने स्थिति थियो कि त्यति बेला, त्यस्तो अवस्था थियो।
त्यस्तो अवस्था थियो। त्यति बेला खास कुन गीत थियो त्यति बेला हजुरहरूले आफै गाउनुहुन्थ्यो कि कस्तो हुन्थ्यो? त्यो
त्यति बेला हामीहरूले पहिला त सकेसम्म त स्कुलको तर्फबाट कार्यक्रम भयो भने स्कुललाई यसो समेटेर स्कुलकै ज्ञान गुणहरू, स्कुलको प्राङ्गणहरू जस्ता यस्ता कुराहरूलाई समेटेर गीत गाउने गरिन्थ्यो होइन। त्यसपछि अनि बल्ल चाहिँ अलि केही चाहिँ सुधार हुँदै गयो, डेभलप हुँदै गयो र गीत सङ्गीत भन्ने के हो र गायक पनि भन्ने के हुन्, गायिका भन्ने पनि के हुन् भन्ने कुरा धेरै फरक परेपछि अनि बल्ल चाहिँ धेरै सुधार हुँदै आयो।
डेभलप हुँदै गयो, विकास हुँदै गयो।
अहिले त अब भन्नुहोस् न, गीतहरू रेकर्ड गर्नलाई पनि त्यति गाह्रो छैन, नाच र डान्स चाहिँ अलिकति क्लास लिने सिस्टमहरू पनि अहिले तमाम के अरे ऊहरू पनि छन्, अनि त्यहाँ गर्ने क्लासहरू पनि छन् होइन, क्लबहरू छन्, कल्चरहरू छन्, कल्चर प्रोग्रामहरूका चाहिँ हो।
हजुर, यति बेला धेरै दर्शक महानुभावहरूले हामीलाई हेर्दै हुनुहुन्छ, सरको आवाज सुन्न मन लाग्यो मलाई होइन। त्यति बेला गाएको गीत कुनै याद छ सर?
त्यति बेला गाएको गीत अब याद छ एक लाइन चाहिँ,
हुन्छ।
हे झट्टै कपाल कोरिदेऊ आमा, क ख ग घ जान्छु पढ्न, झट्टै कपाल कोरिदेऊ आमा, क ख ग घ जान्छु पढ्न। हे अशिक्षाको तुवालोले धरती आकाश छायो, अशिक्षाको तुवालोले धरती आकाश छायो, छोरीहरू अघि बढ्ने अब पालो आयो, ए झट्टै कपाल कोरिदेऊ आमा, क ख ग घ जान्छु पढ्न। त्यति बेला यस्तो थियो कि छोरीहरूलाई पनि शिक्षा चाहिँ अलिकति बढिदिनुपर्छ र छोरीहरूलाई पनि प्रेरणाहरू घरकै आमा बुवाहरूबाट छोरा बराबरै उनीहरूलाई छोरीहरूलाई पनि केही माया ममता र शिक्षाको पद्धतिमा पनि अगाडि बढाउनुपर्छ भन्ने पनि एउटा माध्यम थियो।
अनि त्यति बेला कि सर गीत सङ्गीतमा अगाडि बढ्नको लागि एकदमै गाह्रो हुन्थ्यो होला अहिलेको हेरेर त, कसरी लाग्ने, कोबाट यो प्रेरणा पाउनुभयो?
यो प्रेरणा चाहिँ कसरी पाइयो भने मेरो घरमै पनि हार्मोनियम थियो, बुवाले बजाउनुहुन्थ्यो पहिला, बुढो बुवाले। अब खासै त्यस्तो स्पोर्ट त होइन, तर एउटा दुईवटा गीत जाने बजाउनु जाने त अब त्यसले बजाउँछ है फलानुले भन्ने भइहाल्ने त्यो जमानामा। बुवाले चाहिँ एउटा दुईवटा गीत गाउनुहुन्थ्यो, घरमै हार्मोनियम थियो, बेलुका बेलुकातिर बजाउनुहुन्थ्यो, म वहीँनिर बसेर हेरिरहन्थेँ।
अच्छा,
अब अलिकति त घरमै हार्मोनियम भएर पनि केही चाहिँ ऊ सहज भयो।
त्यसपछि जाने अलिकति जाने अध्ययन पनि गर्नै पर्ने भयो, अध्ययन जाने गरियो।
हजुर। अध्ययन चाहिँ कहाँ गएर कहिले गर्नुभयो?
अध्ययन मैले यता इन्डियामा गरेँ हुँ, इन्डियाको बडौदा भन्ने ठाउँमा सरस्वती माध्यमिक के अरे सरस्वती सङ्गीत विद्यालय भन्ने थियो, त्यहाँ गएर धेरै पनि सिकेन मैले।
इन्डियामा। हजुर
अलि लामो लङ टाइममा बसेको भए अझै राम्रो हुन्थ्यो होला।
हजुर।
म त्यहाँ बढीमा त्यहाँ बसाइ उठाइको पनि चाहिँ हरेक कुराहरूको चाहिँ कठिनाइ भयो क्या, आफ्नो मान्छे पनि नै, सहयोग गर्ने मान्छेहरू पनि नै, भाडा लिएर बस्नुपर्ने अर्काको ठाउँमा। अनि त्यसले गर्दाखेरि अलिकति कठिनाइ भएको कारणले म त्यहाँ 1.5 महिना मात्रै बसेँ। 1.5 महिना अन्तरालमा मैले सुरतालहरू र नटकटहरूको बारेमा पनि चाहिँ पुरै ज्ञान चाहिँ लिएँ त्यहाँबाट।
1.5 महिनापछि
त्यसपछि आफ्नै नेपालमै फेरि फर्केँ।
नेपालमा फर्किसकेपछि तपाईँ पुराना कलाकारहरू, पुरानो गायक गायिकाहरूसँग पनि भेट भयो होला सायद, सहकार्य गर्ने अवसर पाउनुभयो कि भएन?
एकदमै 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 भयो। म चाहिँ नि अब के अरे एउटा सपना श्री थिइन्, सपना श्री र हामीहरू पनि एउटै कार्यक्रममा जाने हिँड्ने एउटा अवसर पाएँ।
हजुर
त्यति बेला जबकि यो भ्रष्टाचार विरुद्ध अभियानको एउटा प्रो पब्लिक संस्था थियो, त्यसले चाहिँ हामीलाई 3 महिने प्रोग्रामको चाहिँ कार्यभार दिएको थियो, जिम्मा दिएको थियो।
हजुर
त्यति बेला हाम्रो त्यो सपना श्रीसँग सँगै हिँडियो। अनि र भनौँ भने मेची महाकाली कार्यक्रममै हो त्यो।
हजुर।
त्यो मेची महाकाली कार्यक्रममा 3 महिना हामीले त्यो भ्रष्टाचार विरुद्ध अभियानको कार्यक्रमलाई केही त गीत सङ्गीतको माध्यमबाट, केही चाहिँ हामीले नाट्य समूहबाट, नाटकबाट पनि अभिनय गरेर पनि त्यसलाई जाने यसरी चाहिँ भ्रष्टाचारहरूलाई नियन्त्रण गर्नुपर्छ भन्नेका सन्देशहरू जाने छरिएर चाहिँ हिँडियो 3 महिनासम्म महाकालीसम्म।
ए भनेपछि मेचीदेखि महाकालीसम्म त्यसरी हिँड्नुभयो। यहाँहरू चाहिँ कसरी त्यति बेला चाहिँ गाह्रो थियो होला, अब ठाउँ ठाउँमा सडकहरू पनि विस्तार नभएको बेला हुनसक्छ होइन, कस्तो थियो त्यो अवस्था?
होइन, त्यति बेला बिस्तारै भइसकेको थियो। लगभग चाहिँ कति 60 सालको कुरा हो यो, 59-60को हो।
हजुर।
59-60मा त धेरै सुधार भइसकेको थियो नि, हाम्रा राजमार्गहरू पनि तयार थियो, गाडीहरू पनि सुधार थियो, राम्रो सडकको त्यस्तो खासै जाने अप्ठ्यारो चाहिँ थिएन, चलेकै थियो।
अनि यहाँले चाहिँ औपचारिक रूपमा गीत सङ्गीतमा चाहिँ गीतहरू पनि रेकर्ड गर्नुभयो सायद, कहिले गर्नुभयो?
गीत रेकर्ड एउटा लाइदिउ पिरती भन्ने हाम्रो पवित्र घरती भन्नेलाई सायद चिन्नुहुन्छ होला रोल्पाको, उहाँसँग जाने गरे मैले 47 सालमा लाइदिउ पिरती भन्ने एकदम राम्रो।
हजुर हजुर हजुर।
त्यति बेला यस्तो छ्यापछ्याप्ती जाने मोबाइलहरू पनि थिएनन्, त्यो रेडियो मात्रै बज्ने, रेडियोबाट एउटा सङ्गीत सौगात प्रोग्राम भन्ने जाने डेली चाहिँ त्यो बुधबारमा आउँथ्यो, त्यति बेला डेली बज्थ्यो।
त्यो गीत सुन्न पायो हुन्थ्यो सर हामीलाई। हजुर हजुर।
अरू बारमा चाहिँ रेडियोमा अलिक कमै आउँथ्यो त्यो होइन। त्यो गीत चाहिँ नि मैले उसँग गरेँ हुँ, पवित्र घरतीसँग।
कविता।
हे जम्का भेट घुम्तीको दर्शन लाई, जम्का भेट घुम्तीको दर्शन लाई, यो मनैमा मायाको तिर्सनालाई हे खोली दो भाना, पिरती लाउनलाई लाई दोधार भो मन। यो लेडिजको शब्द हो नि त, मैले अहिले भुलेर जाने फेरि आफैले गुनगुनाइदिएँ होइन।
हजुर, ठिक छ ठिक छ, केही छैन। त्यति बेला रेकर्ड खास रेडियो नेपालमा मात्र हुन्थ्यो भन्ने कुरा हामी सुन्थ्यौँ हो सर?
रेडियो नेपाल, म्युजिक नेपाल पनि थियो, म्युजिक नेपाल पनि सुचारुमा थियो।
म्युजिक नेपाल पनि थियो। कति गाह्रो हुन्थ्यो? अहिले त अब डिजिटल सिस्टममा छ, डिजिटल प्रविधि।
होइन, धेरै गाह्रो नि, एउटा गीत रेकर्ड गर्नलाई हामीलाई 5 दिन जति लाग्थ्यो लगभग, हेर्नुहोस् है, किनभने लाइभ रेकर्डिङ हुन्थ्यो।
5 दिन। हजुर
आजभोलि अब ट्र्याक छ, एरेन्ज हुन्छ, एरेन्ज गरेपछि हरेक पिसहरूलाई चाहिँ जसले जहाँ जे गरे पनि जति बेला जोड्दा पनि मिल्छ। त्यति बेला सबै एउटै रुममा रेकर्डिङ कोठामा सबै मादल, ढोलक, त्यसपछि सारङ्गी, फ्लुट भयो, हार्मोनियम, यिनी सबै गिटारहरू सबै लाइन लागेर बस्ने।
हजुर हजुर।
एउटाको छिसिको केही बिग्रियो भने फेरि त्यसलाई रि गर्नै पर्ने। त्यो चाहिँ नि आजभोलि जस्तो चाहिँ एरेन्ज गरेर जाने ट्याक्क पारेर जाने बनाउने सिस्टम थिएन।
आर्थिक कति लाग्थ्यो त्यति बेलाको समय बुझ्न मन लाग्यो।
आर्थिक त त्यति बेला चाहिँ हामीले लगाउनुभन्दा उसले दिन्थ्यो त हामीलाई, त्यति बेला उसले दिन्थ्यो त
ए त्यति बेला, ए भनेपछि त्यति बेला गीत सङ्गीतमा चाहिँ एकदम राम्रो हुनुपर्छ होइन?
माध्यममा। एउटा त्यो गीत चाहिँ हामीले त्यो लगाइदियो त्यो गीत रेकर्ड गर्ने बेला 5000 रुपियाँ हामी 3-4 जनालाई चाहिँ खर्च दिएको थियो, चिया पानी भनेर कम्पनीले बेहोर्थ्यो।
ए भनेपछि कम्पनीले बेहोर्थ्यो त्यति बेला। त्यति बेला क्यासेट पनि बिक्थ्यो।
क्यासेटै बिक्थ्यो। आज
पहिले क्यासेटको बेला र अहिले चाहिँ जुन छ नि अहिले डिजिटल माध्यम, अहिले र पहिलेमा के फरक गर्नुहुन्छ?
अहिले त फरक छ नि त, धेरै फरक छ नि त। अब यो शिक्षाको युग हो होइन, अब मान्छेहरू धेरै शिक्षित भएर हरेक सिस्टमहरू।
कलाकारलाई कुन बेला राम्रो थियो जस्तो लाग्छ यहाँलाई?
कलाकारलाई त यसो हेर्ने हो भने त कलाकार त अहिले राम्रो छ नि हजुर, किनभने त्यति बेलाको कलाकारको अवस्था र अहिलेको कलाकारको अवस्थामा धेरै अन्तराल छ। त्यति बेलाको कलाकार भनेको आफ्नो खल्तीबाट पैसा खर्च गरेर, आफ्नो समय खेर गरेर, होइन।
हजुर।
आफ्नो जाने एकदम स्पेसलै काम छोडेर पनि त्यसरी जाने दौडेर कामलाई हजा गरेर आफू घाटा परेर गर्ने सिस्टम थियो।
हजुर।
अहिले त राम्रो कलाकारले राम्रो रेकर्ड गरेर राम्रो जाने के अरे पर्फर्मेन्स दिन सक्यो भने त त्यसलाई उल्टो पैसा आउँछ त नि अहिले, होइन।
हजुर, त्यो त
त्यता यता चिनारीको माध्यम पनि अगाडि बढ्यो।
हजुर।
अर्को कुरो जाने पर्फर्मेन्स पनि दियो भने उल्टा जाने पैसा पनि पायो,
तर कति कति नयाँ कलाकारहरूले के भन्नुहुन्छ भने पैसा हुनेहरूको लागि मात्र रहेछ होइन, जसको लिङ्क भयो, जसको जे जे भयो त्यो मात्र अगाडि बढ्न सक्छ, हामी जस्तालाई एकदम गाह्रो छ भन्नुहुन्छ नि।
त्यो त गाह्रो त हो नि। हो हेर्नुहोस् न, त्यति बेला जब पहिलाको सिस्टम के थियो भने रेडियो नेपालमा गएर रेडियो नेपालले स्वर परीक्षण गरेर स्वर परीक्षणको पत्र दियो भने अनि बल्ल त्यसले रेकर्ड गरेर पाउँथ्यो, होइन।
हजुर
त्यति बेला जबकि त्यो स्वरको पनि के अरे अलिकति मान्यता थियो र त्यो उत्तीर्ण भएको पनि एउटा प्रमाणपत्र हुन्थ्यो, त्यसको आधारमा जाने रेकर्ड गर्ने सिस्टम थियो। अब अहिले त के छ, स्वर मिठो होस् नहोस् केही छैन, अहिले 20,000 रुपियाँ खर्च 50,000 खर्च गर्दै जसले पनि रेकर्ड गरिहाल्यो, त्यो केही अर्थ भएन नि, होइन।
हजुर हजुर। अनि सर दाङमा चाहिँ हजुरले सिकाएका गीत सङ्गीतबाट विद्यार्थीहरू को को हुनुहुन्छ, यसो हामी जानकारी पाएन पाएँ।
त्यसरी हेर्ने भने त अब जाने हाम्रो कोमल ओलीले पनि अझै मलाई गुरुबा भनेर हातमा जिउ गर्नुहुन्छ, होइन, अहिले सांसद हुनुहुन्छ।
हजुर
कोमल ओली पनि मेरो चेली हुन्। अनि सन्तोष श्रेष्ठलाई मैले आफ्नै काखमा राखेर पहिला सुरुमा दोहोरीमा बसाले हुँ।
हजुर
त्यति बेला राप्ती लोक दोहोरी साँझ थियो हाम्रो तुलसीपुर उसमा घोराइ चोकमा।
हजुर।
सन्तोष श्रेष्ठले सङ्गीतकार हुनुहुन्छ उहाँ पनि।
सन्तोष श्रेष्ठ, हजुर।
र लगायत भन्नुहोस् म गोविन्द मधुराचार्य, अनि त्यसपछि भन्नुहोस् दाङ जिल्लाका जति पनि साथीभाइहरू छन् त्यो साहित्य स्केलहरूदेखि लिएर चाहिँ सुरतालको सुर नोटको चाहिँ व्यवस्था चाहिँ सुरुमा मैले नै गरेँ होला।
गोविन्द मधुर,
यदि नगरेको भए त साथीहरूले किन भन्नुहुन्थ्यो र होला, होइन।
अवश्य
पक्कै नै बच्चु कैलाश गुरुबा भनेर अझै पनि उहाँहरूले रेस्पेक्ट गर्नुहुन्छ, होइन, मान सम्मान गर्नुहुन्छ।
अरूले मान सम्मान गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। हजुर
त्यो गरेरै होला जस्तो लाग्छ मलाई, नगरेर त पक्कै पनि नभन्ने हुन्थ्यो होला। अब यहाँनिर यहाँबाट नरेश बाबु भयो, यसलाई कान समातेर पहिला सुरुमा बसाल्ने म हो।
अवश्य पनि। हजुर।
यहीँ हाम्रो यहाँनिर कलौटे महाराज भयो, यहाँनिर के अरे अमरनाथजी, उहाँ पनि जाने उहाँलाई सुरुमै तुलसीपुर रेडियोमा लगेर जबरजस्ती कुर्सीमा बसालेर तैँले गीत गाएकै हुनुपर्छ खबरदार भनेर गीत गाउनु लगाएको, होइन।
अमरनाथ, ए
भने सायद केही गरेँ होला मैले, केही न केही उद्धार गरेँ होला नै सम्झिनुहुन्छ जस्तो मलाई लाग्छ केही, होइन।
अवश्य पनि। हजुर हजुर।
नगरेकोलाई त पक्कै पनि भन्दैनन्, होइन।
जुन हजुर यो क्षेत्रमा लाग्नुभयो नि सर, अनि अहिले चाहिँ जुन हजुरले सिकाएका एउटा चेलाहरू भनौँ न, उहाँहरू अहिले माथिल्लो स्तरमा जाँदाखेरि कस्तो अनुभूति हुन्छ हजुर?
हजुर, होइन, गर्व लाग्छ नि त, गर्व छ नि त। आखिर म नपुग्नु होला, म पुग्न सकेन अरे, होइन मानौँ, तर त्यो स्थानमा आफूले केही then दिएको मान्छे त्यो माथिल्लो स्थानमा पुग्छ भने हामीलाई गर्व हुन्छ नि। कसरी गर्व हुन्छ भने उहाँहरूले सम्झिराख्नु मान्छेले आजको प्रेरणा भनेको चाहिँ बच्चु क्लासबाट भएको हो।
हजुर।
यहाँहरूले यो स्थानसम्म पुर्याउने प्लेटफर्म दिने नै हाम्रो गुरुबा हुनुहुन्छ भनेर उहाँहरूले सम्मान गरिदियो त हामीलाई गर्व सिधै भयो।
अहिले पनि दाङको धेरै मेला महोत्सव हुँदाखेरि म्युजिसियनमा चाहिँ हजुरहरू बस्नुहुन्छ है?
दाङको महोत्सवहरूमा प्रायः जसो भेट्नुहुन्छ मलाई अब, किनभने हाम्रै ग्याङ हुन्छ, मेनमा हार्मोनियममा म बस्छु, अनि त्यसपछि ढोलकमा बस्ने साथीहरू हुनुहुन्छ, अनि अरू हाम्रो के अरे जब 11-12 जनाको चाहिँ ग्रुपै छ, पालै शान्ति पनि के अरे ड्युटी गर्ने सिस्टम छ।
हजुर।
नभए जाने दुई ठाउँ लाग्यो भने दुई ठाउँ बाँडेर पनि गर्छौँ हामीले, किनभने घोराइ तुलसीपुर पनि सँगै लाग्छ क्या, सँगै लाग्छ, सँगै लाग्ने बेला यतातिर एक ग्रुप उतातिर एक ग्रुप गरेर पनि त्यसरी पनि काम चलाइरहेको छौँ।
ए हजुर, सँगै लाग्छ। अनि आधुनिक गीत र लोक सङ्गीतमा चाहिँ के फरक पाउनुहुन्छ यहाँले?
आधुनिक र लोकसङ्गीत भनेको अब आधुनिक चाहिँ अब एकदमै गम्भीर पाराको चाहिँ मार्मिक शब्दले मात्रै चाहिँ कुनै पनि व्यक्तिलाई कुनै न कुनै कुराहरूको पीडा अथवा कुनै कुराहरूको चाहिँ कुनै समस्या कठिनाइहरू हुन्छ, त्यसलाई टच गरेको हुन्छ।
हजुर
अब लोकभाका भनेको हाम्रो मेलापात गाउँ बेसीमा पनि हिँड्दा घुम्दा बेला पनि, काम गर्दा बेला पनि, जाँतो पिस्दा बेला पनि, अनि ढिकी कुट्दा बेला पनि चाहिँ गुनगुनाउँदै काम गर्ने एउटा माध्यम पनि हुन्छ र लोकभाका पनि नमिठो होइन, भयङ्करै मिठो हुन्छ।
हजुर
लोकभाका पनि मलाई मनपर्छ, आधुनिकको जाने मेरो विधा भए पनि लोकभाका पनि मिठो हुन्छ। लोकभाकाले सबभन्दा सजिलो क्या, कसैले चर्चामा आएको एउटा गीत गाइदियो भने त्यो गीत चाहिँ कसैको पनि मुखमा झुन्डिराखेको हुन्छ क्या, अलि सजिलो भयो क्या त्यो माध्यम त्यो। त्यसले गर्दाखेरि हिँड्दा पनि घुम्दा पनि काम गर्ने बेला पनि त्यसलाई गुनगुनाउने सिस्टम हुन्छ। त्यसले गर्दाखेरि आधुनिक र आधुनिक भनेको अलि छुट्टै चाहिँ अप्ठ्यारो पारेको छ, त्यसलाई जसले पाए त्यसले गुनगुनाउने अलिक गाह्रै हुन्छ, होइन, किनभने त्यो अलिकति केही प्र्याक्टिस गरेको हुनु पऱ्यो, नभए जाने सरगम अलिकति खेलेकोले पनि सक्छ, नत्र गाह्रो हुन्छ।
हजुर, गाह्रै हुन्छ,
लोकभाका भनेको जसले पाए पनि त्यसले पनि गुनगुनाउन सक्छ, मजाले आउन सक्छ।
जसले पाए त्यसले पनि गुनगुनाउन सक्छ। अहिले पछिल्लो समय ऱ्याप, रिमिक्स, पपहरू यस्तो यस्तो गीतहरू पनि छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई पनि अब जाने कलाकारै होइन भन्न त हामीले मिल्दैन, होइन, तर मन चाहिँ पर्दैन मलाई त्यति है, ऱ्याप चाहिँ मलाई त्यति मन पर्दैन।
हजुर
शब्द पनि त्यसको राम्रै हुन्छ, सिस्टम सबै के अरे रेकर्ड सिस्टम पनि ठिकै हुन्छ, तर चाहिँ अलि त्यो या त मेरो एजले गर्दा अथवा उमेरले गर्दा पनि हो कि त्यो मन नपर्ने त्यसरी पनि हुन्छ।
हजुर
किनभने आफ्नो आफ्नो लेभलमा पनि हुन्छ त्यो।
हजुर,
जस्तै 15 वर्षदेखि माथिका लगभग 30, 35, 40 वर्षसम्मलाई त्यो उमेरले पनि त्यो ऱ्याप पनि मनपर्छ होइन, त्यो यसको लेभलले पनि हुन्छ।
मनपर्छ। हजुर
अब हामी चाहिँ नि अब 60 पुग्यो, 60 नाघिसकेका मान्छेलाई ऱ्याप पछि उत्पादन भएको फेरि हेर्नु, पहिला गीत सङ्गीतमा सरगमभित्र चाहिँ ऱ्याप थिएन होइन क्या, त्यो थिएन, ऱ्याप चाहिँ पछि निक्ल्यो।
हजुर।
त्यसले गर्दाखेरि ऱ्याप चाहिँ त्यति साह्रो मन पर्दैन मलाई।
अहिलेसम्म यो दौडानसम्म आउँदाखेरि तपाईँलाई जीवनमा भुल्नै नसक्ने क्षणहरू कुनै छ?
भुल्नै नसक्ने क्षणहरू त मलाई चाहिँ महोत्सव चल्यो नै कि तिनीहरू भुल्नै नसक्ने क्षण हुन्छन्। कहिले कहाँको साथीसँग भेट हुन्छ, कहिले कहाँको साथीसँग भेट हुन्छ होइन। अब रोमान्टिक हुन्छ, स्टेजमा गयो, स्टेजमा त्यस्तै इज्जत छ होइन, त्यत्तिकै मान्यता छ, त्यत्तिकै सम्मान छ, इज्जत के अरे उसमा स्टेजमा पनि अब त्यहाँ प्रमुख अतिथिहरू, विशिष्ट अतिथिहरू, ठुलो ठुलो मान्छेहरू, मन्त्रीमण्डलका मान्छेहरूलाई, संसदको लेभलका मान्छेहरूलाई ल्याएर बसालेका हुन्छन्, उहाँहरूसँग बस्न पाइन्छ, उहाँहरूसँग परिचय गर्न पाइन्छ।
हजुर,
त्यो पनि एउटा के अरे नसोचेको क्षण हो नि होइन। उहाँहरूसँग चाहिँ हामी अब अशिक्षित भए पनि यो गीत सङ्गीतको लाइनले गर्दा उहाँहरूसँग पनि बसेर जाने एउटा सहकार्य गर्न पाउँदा त धेरै राम्रो हो नि, खुसी लाग्छ नि होइन।
एकदमै। हजुर, हजुरसँग यसरी कुरा गर्न पाउँदा मलाई पनि एकदमै खुसी आनन्द महसुस भइरहेको छ। आदरणीय हाम्रो बच्छु कैलाश सर हुनुहुन्छ, उहाँ चाहिँ 2047 सालदेखि नै गीत सङ्गीत क्षेत्रमा दाङ जिल्लाकै लुम्बिनी प्रदेशकै भन्न चाहे म, गीत सङ्गीतबाट यति पोख्त व्यक्ति हुनुहुन्छ जुन बच्छु कैलाश सर हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न पाउँदा मलाई पनि एकदमै खुसी लागिरहेको छ। उहाँको यो साङ्गीतिक यात्रा सँगसँगै जीवन भोगेका कुराहरू गर्न पाएको छु। आज भनिन्छ नि, मान्छे बुढो भए पनि मन कहिले बुढो हुन्न भने जस्तै हाम्रो आदरणीय सर हुनुहुन्छ, तर उहाँ अहिलेसम्म पनि जवान जस्तो लाग्छ मलाई हेर्दाखेरि। उहाँ हेर्दाखेरि भनौँ न शरीरमा हुनसक्छ कि वृद्ध देख्न सक्नुहुन्छ होला, तर उहाँको मन वास्तवमा गीत सङ्गीतलाई यति धेरै, उहाँले गीत सङ्गीतमा यति धेरै योगदान पुर्याउनु भएको छ कि हामी उहाँको व्याख्या विश्लेषण गर्न कति पनि सक्दैनौँ, किनभने हामीसँग त्यो खालको कुनै शब्द नै छैन कि कुन शब्दले हामी सम्बोधन गरौँ, हामी त्यो शब्द नै छैन वास्तवमा भन्ने हो भने। अनि सर, तपाईँ यो क्षेत्रमा लाग्दाखेरि होइन, घरबाट परिवारहरूबाट सुरु सुरुमा कति सपोर्ट गर्नुहुन्थ्यो?
पहिला त सपोर्ट कहाँ हुन्थ्यो त्यति बेला त सपोर्टको त कुरै छोडिदिनुहोस्, पढाइ बिगार्ने हो कि काम छोड्ने हो कि घर बेलुका आउने भने चाहिँ के अरे गाली खाने हो कि त के गाइन बन्ने होस् गएर जहाँ गाइन लागेर चाहिँ साह्रै रेट त्यस्ता शब्दहरू पनि प्रहार भयो है सपोर्टको ठाउँमा।
हजुर हजुर, त्यति बेला।
अझ हेर्नुहोस् है, अब अहिलेको सपोर्ट कस्तो छ, अहिले जस्तो भइदिए अझ कहाँ पुगिन्थ्यो होला।
हजुर
अहिले त फुल्ली सपोर्ट हुन्छ ल, गीत सङ्गीत भन्ने त यस्तो रहेछ भन्ने कुरा मान्छेले एउटा चेतना, जनचेतनाले गर्दा पनि मान्छेहरूलाई जाने जति के अरे प्रवृत्ति भइरहेछ, प्रगति भइरहेको छ, गीत सङ्गीत जति माथि उठिरहेछ त्यति मान्छेहरूले बुझ्दैछन् अहिले होइन।
हजुर हजुर हजुर
अब त्यति बेला पुरानो जमानामा बुढापाकाहरूलाई त्यो गीत सङ्गीतको मतलब नहुने होइन। अब गीत सङ्गीत त्यति बेला जाने प्रायः जसो जाने गन्धर्व जातिहरू जाने घर घरमा आएर जाने गाउने सिस्टम थियो। एउटा सारङ्गी ल्याएर आयो, र्याइ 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 पारे, ल गाइन आएको छ भने बाहिरै ढोकानिर बस्ने, अनि बाहिरबाट उसलाई जाने अलिकति चामल सामल नुनसुन दिएर जाने पठाउने सिस्टम थियो होइन।
हजुर, चामल साल पैसाहरू हजुर
अहिले अब अहिलेको यो परिस्थितिमा, अहिलेको युगमा अब तिनी गन्धर्व जातिलाई हामीले सम्मान गर्नुपर्ने स्थिति आइरहेको छ।
सम्मान गर्नु हो
उहाँलाई सम्मान गर्नुपर्छ हामीले, किनभने संस्कृति जोगाउने नै उहाँहरू हो पहिला।
उहाँहरू।
अहिले सारङ्गी लोप हुन लागेको छ, हेर्नुहोस् लागिरहेको छ।
हजुर,
सारङ्गीलाई पनि हामीले जगेर्ना गर्नुपर्छ, सारङ्गीलाई पनि हामीले सम्मान गर्नुपर्छ भने पहिला गाइने जाति भनेर, गाइने भनेर अलिक अफेलित तरिकाले हेर्ने सिस्टम थियो जुन बेला, त्यो बेलामा अरू गायक बन्ने त सम्भावनै थिएन नि।
जगेर्ना। हजुर,
अरूले जाने गायक बनेर म गायक बन्छु भन्ने सम्भावना पनि थिएन क्या त।
हुन्छ सर, हजुरसँग यो महत्त्वपूर्ण समय दिनुभयो। अझै सायद मलाई लाग्छ हार्मोनियममा बसेर मजासँग हजुरको गीत सुन्न पाए अझै आनन्द हुने थियो। अब कुनै समय मिल्यो भने हामी त्यो गर्नेछौँ।
एकदम एकदम त्यो पनि समय मिलाउला।
हजुरले यो एकदमै महत्त्वपूर्ण समय, ताकि यो समयलाई हामी कुनै हालतमा पनि हामी रोक्न सक्दैनौँ। यो समयलाई हजुरले हामीलाई साथ दिनुभयो, यसको लागि म धेरै धन्यवाद दिन्छु सर। हजुरको जुन यो साङ्गीतिक क्षेत्रप्रति धेरै चेलाहरू निर्माण गर्नुभयो, तपाईँले बनाएका चेलाहरू निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा अझै लागिराख्नु भएको होस्, त्यहाँबाट धेरै अझै धेरै चेलाहरू हुनुभएको होस् म यही चाहन्छु, ताकि हजुर एउटा लुम्बिनी प्रदेशको मात्र नभएर सिङ्गो नेपालको एउटा साङ्गीतिक क्षेत्रको एउटा धरोहर व्यक्ति पनि भन्न चाहे, किनभने अहिले त सायद हामीसँग पुराना पुराना व्यक्तिहरू अब थोरै मात्र हुनुहुन्छ होला। यो समय दिनुभएको निम्ति म धेरै धन्यवाद दिन्छु र मैले सोध्नै छुट्याएको त धेरै हुनसक्छ, समग्रमा केही छन् भने भन्नुहोस् न सर।
अब त्यस्तो भन्नुपर्ने त केही पनि छैन होइन। अबदेखि आउने चाहिँ गीत सङ्गीत लाइनमा हिँड्ने भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने अलिकति सरगम खेलेर, अलिकति सारेगममा खेलेर जाने गीत प्रस्तुत गरेको र त्यो नगरेर जाने प्रस्तुत गरेकोमा अलिकति फरक पर्छ कि त्यो सरगमले के खोजिरहेको छ, कहाँ तान्ने खोजिरहेको हुन्छ त्यो थाहा हुँदैन। तर गाउन जान्छु भन्ने त भाइ बहिनीहरूलाई हुन्छ हुन त होइन, तर कहाँनिर नोट लागिरहेको हुन्न, कहाँ स्वर पुगिरहेको हुन्न, त्यो एकछिन त्यो राम्रो प्रस्तुति गर्नलाई सायद अझ त्यो हार्मोनियमसँग बसेर अलिकति सरगम खेलेर त्यसको नोटमा हिँड्दा अझ राम्रो होला जस्तो मलाई लाग्छ है।
हजुर। हुन्छ, हस् सर, धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
हस् सर। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग आदरणीय गायक सङ्गीतकार बच्छु कैलाश सर हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी हामी राखिसकेका छौँ र तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। र अन्त्यमा म विशेष धेरै धन्यवाद दिन्छु जसले हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभयो, यहाँ सबैलाई धन्यवाद दिँदै विशेष गरी क्यामेरामा साथ दिनुहुने अमरनाथ सरलाई पनि धेरै धन्यवाद दिन्छु र यो श्रृङ्खलाबाट म दीपक पनि छुट्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।